काठमाडौँ महानगरपालिकाले बसन्तपुर क्षेत्रमा 17 करोड खर्च गरेर रोडमा छापेको ढुङ्गा केही समयपछि नै विद्युत लाइन भूमिगत गर्न भनी खन्नु परेपछि एमाले नेता महेश बस्नेतले जनताको कर बालेन शाहले दुरुपयोग गरेको आरोप लगाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै बस्नेतले भनेका छन्, बालेन शाहले बसन्तपुर क्षेत्रमा ढुङ्गा छपाईमा गरिएको 17 करोड रुपैयाँको खर्च त्यसपछि केही महिनामै विद्युत लाइन भूमिगत गर्न पुनः भत्काउनु परेको घटनाले जनताको करको दुरुपयोग भएको छ। साथै एमाले नेता बस्नेतले बालेनद्वारा सिर्जित समस्या भन्दै बुँदागत रूपमा केही समस्याहरू पनि देखाएका छन्, जसलाई उनले यसरी प्रस्तुत गरेका छन्। बालेनद्वारा सिर्जित प्रमुख समस्याहरू। 1 नम्बर, योजनाको अभाव र समन्वयहीनता। बसन्तपुरमा ढुङ्गा छपाईमा पुनः भत्काउनु परेको घटनाले दीर्घकालीन योजना र सम्बन्धित निकायहरूबीच समन्वय गर्न बालेन सक्दैनन्। यस्तो समन्वयहीनताले सार्वजनिक स्रोतको दोहोरो खर्च गराउँछ र अनियमितता बढाउँछ। नम्बर 2, पारदर्शिता र जवाफदेहिताको अभाव। 17 करोड रुपैयाँको खर्चमा पारदर्शिता नहुनु र त्यसमा सम्भावित कमिसनको आशंका उठ्नु स्वाभाविक हो। सार्वजनिक परियोजनामा खर्च र निर्णय प्रक्रियामा पारदर्शिता आवश्यक हुन्छ, जुन कुरा बालेनले कहिले गरेनन् र मनमौजी तरिकाले चलेका छन्। नम्बर 3, स्टन्ट र पपुलिजमको राजनीति। सामाजिक सञ्जालमा लोकप्रियता कमाउने उद्देश्यले गरिएको कामहरू दीर्घकालीन रूपमा प्रभावकारी हुँदैनन्। यस्तो प्रवृत्तिले वास्तविक विकासभन्दा प्रचारमा बढी ध्यान केन्द्रित हुन्छ। नम्बर 4, वित्तीय पारदर्शितामा। त्यति मात्र होइन, आर्थिक वर्ष 2081-82 आर्थिक वर्षमा मेयर शाहले विभिन्न संस्थाहरूलाई 12 करोड 15 लाख अनुदान वितरण गरेका थिए, जसमा केही संस्थाहरूले कानुनी प्रक्रिया नअपनाइकन भवन निर्माण गरेका थिए। महालेखा परीक्षकले यसमा प्रश्न उठाएका छन्। नम्बर 5, प्रशासनिक अडचनहरू। काठमाडौँ महानगरपालिकाको प्रमुख कार्यकारी अधिकृतको पद रिक्त रहँदा धेरै परियोजनाहरू प्रभावित भएका छन्। संघीय सरकारसँगको समन्वयको अभाव र बालेनको तानाशाही प्रवृत्तिले प्रशासनिक कामहरूमा अडचन आएको छ। राजनीतिक दबाव र समन्वयको अभाव, संघीय र प्रादेशिक सरकारहरूसँगको समन्वयको अभाव र राजनीतिक दलहरू, वडा अध्यक्षहरू र कर्मचारीहरूसँग मेयर शाहले सहकार्य गर्न नसकेकोले हरेक काम आफैमा अवरोध गरेका छन्।